नेपाल दर्शन समाज कपिलवस्तुको अध्यक्षमा सुनिता सेन निर्विरोध चयन हुनुभएको छ। शनिबार संस्थाको भवनमा भएको 21औं वार्षिक साधारण सभा तथा 10औं अधिवेशनबाट सेन अध्यक्षमा चयन हुनुभएको हो, जसको उपाध्यक्षमा फविन्द्र सेन, सचिवमा लक्ष्मी खाँड, सहसचिवमा सन्जु सेन, कोषाध्यक्षमा देवेन्द्र विक्रम मल्ल चयन हुनुभएको छ भने सदस्यहरूमा रेखा मल्ल, लीला सिंह, पवित्र खाँड, लक्ष्मी उचै, लीला सेन, सीता शाही निर्वाचित हुनुभएको छ। यस्तै लेखा समिति संयोजकमा भरत मल्ल र सदस्यहरूमा पार्वती शाही, प्रताप सेन रहनु भएको छ। नवनिर्वाचित कार्यसमितिलाई बधाई तथा शुभकामना दिँदै निवर्तमान अध्यक्ष कमला सेन, सुषमा खाँडले नेपाल दर्शन समाज कपिलवस्तुलाई जिल्ला हुँदै प्रदेशमा स्थापित गर्ने गरी लाग्न आग्रह गर्नुभयो। त्यसका लागि संस्थाको हकहितमा एकताबद्ध रूपमा काम गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले जिल्लाकै ठकुरी समाजलाई यस संस्थामा जोडिन नवनिर्वाचित कार्य समिति सफल हुनेमा विश्वास व्यक्त गर्नुभयो। नेपाल दर्शन समाज कपिलवस्तुका नवनिर्वाचित अध्यक्ष सुनिता सेनले ठकुरी बन्धुहरूको सांस्कृतिक धरोहर र परम्पराहरूको संरक्षण प्रवर्धन गर्नु आवश्यक रहेको बताउँदै जिल्लाकै ठकुरी समाजलाई यस संस्थामा जोडिन सफल हुनेमा विश्वास व्यक्त गर्नुभयो। नवनिर्वाचित कार्य समितिले शनिबार नै पद तथा गोपनीयताको शपथ ग्रहण समेत गरेको समाजले जानकारी दिएको छ।